ज्यूहरूलाई धन्यवाद। तपाईँहरूले नै समाचार पुर्याइदिनुहुन्छ, फेरि फर्काएर पनि ल्याइदिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले गर्दाखेरि नै हो यो हामीले माया पनि पाएको, हामी यहाँसम्म आइपुग्न सफल पनि भएका छौँ। अझै कोसिस गरी
सरलाई
होइन होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँहरू भनेको चाहिँ हजुर
कतैभरि यस्तो नि दाइ, तपाईँ दिनभरि काम गरेर बस्नु भएको छ, म चाहिँ दुलेर थाकेको छु क्या।
होइन, तपाईँले आफ्नो भूमिकाबाट श्रमदान गरिरहनु भएको छ, हामीले तपाईँलाई त्यस्तो।
त्यसमा पनि अहिले तपाईँ राजीनामा दिएर बस्नु भएको छ, श्रम संस्कृति पार्टीमा धुलोमा आउनु भएको छ, तपाईँ धुलो नै खानु आउनु भएको हो?
दर्शकहरू, अहिले हामी ज्येष्ठ नागरिक पार्कको श्रमदानमा छौँ। आज हामी देख्न सक्छौँ, यहाँ तपाईँहरूले देख्नुहुन्छ यो पारिरहेका ज्येष्ठ नागरिक पार्कको श्रमदान यहाँ यस्तो राम्रो बनाएको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ ज्येष्ठ नागरिक पार्कको रमाइलो दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यस्तो चाहिँ बनाइराखेको छ है दर्शकहरू, हेर्न सक्नुहुन्छ। ज्येष्ठ नागरिक पार्कलाई जाली पनि यहाँ माथिसम्म लगाइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी अहिले यहाँ ल यसरी काम भइरहेको छ है गाइजहरू। ल यो ज्येष्ठ नागरिक पार्क अब लगभग लगभग अन्तिम चरणमा छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। ल
साह्रै राम्रो माया गर्नुभयो। अनि बुढी मान्छेको पनि अलिअलि टाउको दुखेको पनि निको पो हुनु थाल्दैछ जस्तो मलाई लाग्यो। अनि नानी अनि यसरी दिने मान्छेलाई त धेरै।
लु तपाईँको साथीलाई नि बोलाउनु यहाँ, फेरि एउटा झोला भिराउनु पर्यो यार यहाँ। लु एकचोटि लु हेरौँ त। लु ओहो, ल कतिको सुहाउँछ यो खोलेर अलिकति कस्तो राम्रो
ए साँच्ची उल्टो पो भएको छ।
गजबको झोला आएछ नि त नि,
गजब।
म त मोबाइल पनि लगाइसकेँ नानी,
पानीले पनि भिज्दैन जस्तो छ, वाटरप्रुफ जस्तो छ।
मोबाइल पनि मैले लगाइसकेँ।
दिदीको नाम के भयो? निर्मली राई।
निर्कुमारी हौ।
निरकुमारी राई। भन्नु न के भन्न चाहनुहुन्छ त तपाईँलाई माया गरेर पठाइदिनु भएको छ।
सिधा बोक्नु न।
ए
मैले केही पनि भन्दिनँ नानी हो।
किन भन्न आउँदैन? धन्यवाद चाहिँ
ल धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। हस्।
यो ज्येष्ठ नागरिकको यो हाम्रो यो के अरे हेरिराख्दो रहेछ होइन, के के संरचनाहरू बन्दैछ, के बाँकी छ, केमा गर्ने भनेर सोधिरहेको थियो। अनि उसले यहाँ एउटा बेन्ची राखिदिन्छ अरे, सानो खालको बेन्ची होइन, त्यसको लागि 35,000 रुपियाँ पठाएको छ कोरियाबाट भीषण राईले उसको स्वर्गीय आमा अम्बिका राईको नाममा एउटा बेन्ची राखिदिने भनेर पठाएको छ। 35,000 बेन्चीको लागि, अनि 10,000 चाहिँ मेन्टेनेन्स खर्च भनेर जम्मा 45,000 पैसा पठाएको छ। यो चाहिँ मैले यहाँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कका अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु है। यो बिल चाहिँ अघि लिइसकेँ मैले। ल यो चाहिँ यता लगाइदिनु है,
यति धेरै पैसा आइरहँदाखेरि केही त बोल्नै पर्यो है। नमस्कार सबैजना देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै हामी आभारी छौँ, एकदमै खुसी छौँ।
लगाइदिउँ त एकछिन।
खुसीको सीमै छैन, शब्द पनि छैन। त्यो भएको भएर यसरी ज्येष्ठ नागरिक पार्क बनाइरहँदा, काम गरिरहँदाखेरि उहाँहरूले देखिरहनुहुन्छ। तपाईँहरू नै हो, विशेष गरी चाहिँ मिडियाकर्मीज्यूहरूलाई धन्यवाद। तपाईँहरूले नै समाचार पुर्याइदिनुहुन्छ, फेरि फर्काएर पनि ल्याइदिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले गर्दाखेरि नै हो यो हामीले माया पनि पाएको, हामी यहाँसम्म आइपुग्न सफल पनि भएका छौँ। अझै कोसिस गरिरहनेछौँ, माया गरिरहनु होला भन्दै उहाँ भिसान भाइलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण दिदीबहिनी टिमबाट र यो हाम्रो यहाँको हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जनको हाम्रो मेजर 5 टिमबाटै धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद, मिडियाकर्मीजनालाई धन्यवाद।
ताली पनि मेरो मात्रै पो रहेछ त।
गालेर बस्यो हो। आजको श्रमदानमा ढुङ्गा बोक्नुभयो कतैभरि कति वर्ष हुनुभयो?
बोकेको 61।
61 मात्रै? भत्ता आएको छैन?
आएको छैन।
है, अब भत्ता खानुपर्छ बाङबुलुङ लाएर है त।
त्यति भए त पर्खिँदा त मरिन्छ पो होला भाइ।
मरिँदैन मरिँदैन, कहाँ मर्नु, मर्ने त अहिले कहाँ मर्नै हुँदैन, मर्नु हुँदैन अहिले, मर्नु हुँदैन है, मर्नु हुँदैन।
नमस्ते नमस्ते नमस्ते। अब फर्काउने नै तपाईँलाई त होला नि, फर्काउने तपाईँले मलाई, म फर्काउने तपाईँलाई।
हजुर हजुर, ल धन्यवाद छ।
दाजु नमस्कार। शनिबारको श्रमले थाकेर बस्नु भएको छ, देख्दा पनि क्या रिस उठ्छ होला है।
होइन, अहिले एकछिन बसिरहेको छ। होइन होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँहरू भनेको चाहिँ हजुर
कतैभरि यस्तो नि दाइ, तपाईँ दिनभरि काम गरेर बस्नु भएको छ, म चाहिँ दुलेर थाकेको छु क्या।
होइन, तपाईँले आफ्नो भूमिकाबाट श्रमदान गरिरहनु भएको छ। हामीले तपाईँलाई त्यस्तो घुमिरहेको छ भन्ने भन्न मिल्दैन र तपाईँले गरेको कामले हामीलाई ठुलो सहयोग, ठुलो चाहिँ साथ मिलेको छ, यस्तो म भन्दिनँ।
त्यति भनिदिनु भयो भने पनि म फेरि यहीँदेखि हाम फाल्न पनि सक्छु फेरि।
होइन होइन, तपाईँ हामफाल कान्छा र हामफाल्ने खालको मान्छे होइन, मलाई मेरो अन्दाजमा मलाई त्यस्तो लाग्छ।
के छ दाइ, आज शनिबार पानीले धेरै डिस्टर्ब गर्यो, अब त्यसमा पनि बिहान दार्चुलाको प्रेस मिटले गर्दा पनि अलिकति समय खायो।
हजुर हजुर,
आज कति बजीदेखि श्रम भयो दाइ?
आज मैले हिजो नै यहाँहरूलाई सम्पूर्णलाई भनेको थिएँ र मैले फेसबुक मार्फत आह्वान पनि गरेको थिएँ। आज हाम्रो कार्यक्रम अब 10:30बाट सुरु हुन्छ भनेको करिब करिब 10:45बाट हाम्रो कार्यक्रम सुरु भएको थियो। हाम्रो श्रमदान र श्रमदान भइरहँदाखेरि थुप्रै साथीहरूको थुप्रै थुप्रै सहयोगले चाहिँ श्रमदान सब भव्य सभ्य भयो। आज हामीले धेरै ठुलो काम गऱ्यौँ, धेरै काम गरेको मलाई लाग्छ। श्रमदाताहरूले दिएको साथ सहयोग हामीले एउटा चाहिँ लेखोजोखो राख्नुपर्छ। अहिलेसम्म उहाँहरूको साथकै कारण हाम्रो धरानमा विभिन्न संरचनाहरू, धरानका विभिन्न विकासका कुराहरू सफल भएको हामीले महसुस गरेका छौँ र आज पनि त्यस्तै चाहिँ थुप्रो श्रमदाताहरूको बृहत उपस्थिति थियो र अहिले पनि भइरहेको छ। हामीले काम ग्याबिङ जालीहरू लगाइरहेका छौँ, ढुङ्गो यहाँबाट पर सिफ्ट गर्ने कुराहरू गरिरहेका छौँ र यो चाहिँ सबै कुरो चाहिँ एक्लैले गरेर हुँदैन। सबै चाहिँ आम नगरवासीले बुझिरहँदाखेरि आज यत्रो बाङ्गेबाट उहाँ आउनुभएको छ हाम्रो भाइ, यो श्रमदानको लागि उहाँबाट आएर हामीले सहयोग गर्नुभएको छ। उहाँले पाउनु के छ र, यो धरानमा हो, धरानको श्रमदानबाट। तर उहाँको मैले एक दिन देशको लागि दिनुपर्छ, केही घन्टा केही समय भनेर उहाँहरू आउनुभएको छ। निस्वार्थ स्वार्थ नभइकन आउनुहुने श्रमदाताहरूको सहयोग हामीले नराखे पनि धरानले इतिहासमा राख्ने नै छ, मलाई विश्वास लाग्छ।
दिनेश सर, तपाईँले पनि अहिले श्रमको बारेमा निस्वार्थको कुरा त ल्याइ नै हाल्नुभयो। योभन्दा अगाडि पनि श्रमदाताहरूसँग भएका कुराकानीमा धेरै नै निस्वार्थको कुरा आएको छ, तर हिजो अस्ति गएको एउटा भुइँचालो नै गएको छ। निस्वार्थ श्रमदान गरे भनेर मैले यति गरेको, मैले गरेकामा चाहिँ नि मैले यति श्रमदान गरेँ, मैले यति गरेकोमा चाहिँ मैले यो पद पाउनुपर्छ भन्ने खालको कुराहरू आएको छ। भोलि गएर श्रमदान गरिराख्दाखेरि तपाईँहरूको चाहिँ त्यस्तो कुरा आउँछ कि आउँदैन?
होइन, यस्तो छ, त्यो पहिले पद पाउनु भन्छ, पद ठुलो होइन, तर अहिले हामीले जो गरिरहेको श्रमदान ठुलो हो देशको लागि। हामीले अटेर समाजको लागि राम्रो काम हुँदाखेरि अटेर काम गर्नुपर्छ, पद चाहिँ ठुलो कुरा होइन।
हजुर हजुर।
हामी सबैले काम गरिरहँदाखेरि कोहीलाई अलिक अगाडि त्यो समूहलाई लिड गर्नको लागि एउटा चाहिँ अगाडि पहिलो श्रमदाता भने जस्तै एउटा उहाँलाई एउटा नोमिनेसन गरेर जान्छ हाम्रोमा। हामी सबै त्यस्तै हो। म पनि अहिले एउटा श्रमदानको नगरको अघिल्लो व्यक्ति भएको कारणले गर्दाखेरि हामीमा त्यस्तो स्वार्थमा कोही आएको छैन। एक दुईजना स्वार्थले आउँछन्, तिनीहरू भाँड भैलो गर्छन्, केही दिनमा ती भाँड भैलोहरू ओइलिएर जान्छ। उहाँहरूले नबुझेर पनि गरेको हुन्छ, बुझेर पनि गरेका हुन्छन्। तर म के भन्न चाहन्छु भने श्रमदाताहरूलाई विभिन्न प्रकारले हाम्रो साथीहरूले चाहिँ कन्फ्युज नबनाइदिनु होला। यहाँ विभिन्न आफ्नो भाषा शैलीमा विभिन्न कुराहरू भनेर श्रमदाताहरूलाई कन्फ्युज बनाइरहेको अवस्था देखेको छु र प्लिज यहाँहरू सबैले यस्तो नगरिदिनु होला। तपाईँले गर्नु आउनु श्रमदान गर्नु सक्नुहुन्न भने अन्य साथीहरूलाई त्यसरी कन्फ्युज नबनाइदिनु होला। यो श्रमदान कोही एउटा व्यक्तिको लागि होइन, कोही मेरो लागि होइन या कसै व्यक्तिको लागि होइन, आम नगरको लागि, आम धरानको लागि र आम नेपालीको लागि भएको कारणले गर्दाखेरि तपाईँ भ्याउनु सक्नुहुन्न, नआउनु होला, ठिकै छ।
भनेपछि धरान उपमहानगरपालिकामा हर्क साम्पाङ मान्यज्यू हर्कराज राईज्यूले जुन हिजो अस्तिको खेपेका दुःख पीडाहरू अब धरान उपमहानगरपालिकामा त्यस्ता खालका विवादमा मैले निस्वार्थ गरेर मैले यो पद पाउनुपर्छ भन्ने खालका कुराहरूमा धरान उपमहानगरपालिकाले अब पक्कै पनि त्यस्ता कुराहरू झेल्नु पर्दैन भनेर दिनेश बान्ताज्यूको मुखदेखि त्यो सुन्दाखेरि हामीले कस्तो हुन्छ होला?
यस्तो छ, यो चाहिँ अब आकाङ्क्षाकारी यो चाहिँ माहौल हो। माहौलमा चाहिँ थुप्रै झुन्डमा अब कसै साथीहरूको त्यस्तो अभिव्यक्तिहरू आइरहेको हुँदाखेरि तर त्यस्तो कुरा चाहिँ हुनु हुँदैन है भन्ने मेरो आफ्नो व्यक्तिगत तर्फबाट। हामी त्यस्तो गर्नु हुँदैन, हामीलाई पदै ठुलो कुरो हो भन्ने कुरा चाहिँ होइन। तर पद काम गरिरहँदाखेरि कसले कति गर्यो भन्ने कुरा त मूल्याङ्कन भइ नै हाल्छ। त्यो मैले यति काम गरेँ, म हुनुपर्छ, मैले गरेको काममा मैले पाउनुपर्छ भन्ने मैले व्यक्तिगत आफ्नो धारणा राख्नुभन्दा त्यो धारणा चाहिँ आम पब्लिकले देखेको हुन्छ, आम श्रमदाताले देखेका छन्, समाजले भन्ने कुराहरूमा ती समाजले भन्ने हो। म आफै चाहिँ मलाई यो चाहियो त्यो चाहियो भनेर चाहिँ म त्यो मागिराखेँ भने त्यो चाहिँ स्वार्थी हुन्छ, त्यो स्वार्थले हुन्छ। त्यस कारणले गर्दाखेरि ममा त्यस्तो छैन। तर यस्तो कुरा चाहिँ के भने जनताले हेरिरहँदाखेरि, जनताले भनिरहँदाखेरि हामी जनताभन्दा ठुलो होइन। यो निर्णय भोलि जनताले नै गर्नेछन्, जनताले गर्नुपर्छ। र यदि त्यो समयमा जनताले गरेको निर्णयभन्दा ठुलो मेरो आफ्नो व्यक्तिगत भनाइ चाहिँ हुँदैन। जनतै ठुलो, जनताले नै ठुलो निर्णय गर्छन्। हाम्रो भन्ने कुराहरू त हामीले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो व्यक्तिगत भन्न पाइयो र बोल्न पाइयो भन्छु म चाहिँ।
हस्, धन्यवाद। दर्शकहरू, हामी अहिले यसरी जान्छौँ। आमामा, यो हो नि त, फोटो खिच्दै हुनुहुन्छ तपाईँहरू। नमस्कार
होइन, हामी त लाइनमा ढुङ्गा बोक्नलाई पो।
दर्शकहरू, हेर्न सक्नुहुन्छ है, यहाँ ढुङ्गा बोक्ने ग्रुप यस्तो हुन्छ। ढुङ्गा बोक्दै हुनुहुन्छ तपाईँ,
हामी एक्सनमा छौँ।
एकछिन हुनुहुन्छ। अहिले तपाईँ काम गरिसक्नु भएको त त्यतिकै पनि हुलियाले पनि बताइसकेको छ।
धुलो दलेर बसेको, नभए त पत्रकारले खोजिआउँछ।
पूर्व अध्यक्षज्यू के छ अहिले नयाँ नौलो सर?
नयाँ नौलो केही छैन हजुर।
अब पहिले तपाईँ वार्ड अध्यक्ष हुनुहुन्थ्यो, अब त्यति बेला विवाद पनि पऱ्यौँ, विवाद पनि गऱ्यौँ, चर्काचर्की पनि भयो।
हजुर,
तपाईँ वार्ड अध्यक्षको हैसियतमा पनि अहिले तपाईँ राजीनामा दिएर बस्नु भएको छ, श्रम संस्कृति पार्टीमा धुलोमा आउनु भएको छ, तपाईँ धुलो नै खानु आउनु भएको हो?
होइन, श्रम गर्न आएको,
अनि आजको श्रम सकिने बेला भएको हो सर?
लाग्छ होला एक घन्टा जति लाग्छ।
ए अझै एक घन्टा जति। ठिकै छ, अब हामी भेटघाट भइ नै हाल्छ, धेरै कुरा नगरौँ, यहाँ अरूसँग कुरा गरौँ, पालो अरूलाई दिउँ है त। यहाँ सबै यहाँ हाम्रो छोरी चेलीहरू मजाले बस्नु भएको छ, तपाईँहरू पनि ढुङ्गा बोक्नु बस्नु भएको हो? यहाँ हाम्रो धनबहादुर सर त ढुङ्गा बोक्नुलाई उयो भन्नुभएको थियो, तपाईँहरू पनि हो। धन्यवाद। ल ल, नमस्ते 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 नमस्ते। तपाईँहरू पनि ढुङ्गा बोक्नु बस्नु भएको होला होइन? स्याबास, यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ छाप छाप हुनुपर्छ। यी डोकोमा लाउरे लाग्न आँटेको हो क्या हो? कुरा बुझ्दा। नमस्ते, के छ डोकोमा लाउरे भेट्नु लाग्नु भएको हो? हो ल, जिरो फिगर होइन है, कोका कोला फिगर नसकिने भयो। सेवारो सबैलाई सेवारो, ढुङ्गा बोक्ने साथीहरूलाई सबैलाई सेवारो। यस्तो पो हुन्छ ढुङ्गा त कतैभरि। औ साथीले बोकिहालेछ हौ फेरि आएर। ओ तेरिका कान्छ र यस्तो हुन्छ हौ, गाह्रो छ नि हौ जिन्दगी। दर्शकहरू, अहिले ज्येष्ठ नागरिक पार्कको प्राङ्गणभित्र श्रमदान भइरहेको छ र ज्येष्ठ नागरिक पार्कभित्रको श्रमदानलाई यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ श्रमदान भइरहेको छ। यी साना साना नानी भाइ बहिनीहरूले पनि गरिरहेका छन् र हाम्रा ठुल्ठुला अग्रजजीहरूले पनि गरिराख्नु भएको छ दर्शकहरू। र हजुर दर्शकहरू, अहिले हामी ठ्याक्कै ज्येष्ठ नागरिक पार्कमा छौँ। ज्येष्ठ नागरिक पार्कको आजको श्रमदानसँग जोडिएर हामीले केही तपाईँहरूलाई दृश्यहरू देखाइरहेको छौँ। आदरणीय दर्शकहरू र विभिन्न दृश्यसँग जोडिएका कुराकानीहरूसँग तपाईँहरूसँग हामी जोडिराख्दाखेरि आदरणीय दर्शकहरू, हामी आजको कार्यक्रमदेखि मैले पनि बिदा माग्नुपर्ने हुन्छ। बिदा माग्दै गर्दाखेरि धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै तपाईँहरूको प्रतिक्रिया के छ तपाईँहरूले मेरो कमेन्ट बक्समा तपाईँहरूले दिन सक्नुहुन्छ र आउने दिनहरूमा तपाईँहरूको सुझावलाई मैले मान्ने गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धरान 4 अनलाइन खबरमा पनि अहिले तपाईँ राजीनामा दिएर बस्नु भएको छ, श्रम संस्कृति पार्टीमा धुलोमा आउनु भएको छ, तपाईँ धुलो नै खानु आउनु भएको हो?
होइन, श्रम गर्न आएको,
अनि आजको श्रम सकिने बेला भएको हो सर?
लाग्छ होला एक घन्टा जति लाग्छ।
ए अझै एक घन्टा जति।
ठिकै छ, अब हामी भेटघाट भइ नै हाल्छ, धेरै कुरा नगरौँ, यहाँ अरूसँग कुरा गरौँ, पालो अरूलाई दिउँ है त। यहाँ सबै यो हाम्रो छोरी चेलीहरू मजाले बस्नु भएको छ। तपाईँहरू पनि ढुङ्गा बोक्नु बस्नु भएको हो? यहाँ हाम्रो धनबहादुर सर त ढुङ्गा बोक्नुलाई उया भन्नुभएको थियो, तपाईँहरू पनि हो? धन्यवाद। ल है ल, नमस्ते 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 नमस्ते। तपाईँहरू पनि ढुङ्गा बोक्नु बस्नु भएको होला होइन? स्याबास, यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ छाप छाप हुनुपर्छ। यी डोकोमा लाउरे लाग्न आँटेको हो क्या हो? कुरा बुझ्दा। नमस्ते, के छ डोकोमा लाउरे भेट्नु लाग्नु भएको हो? हो? ल, जिरो फिगर होइन है, कोका कोला फिगर नसकिने भयो। सेवारो सबैलाई सेवारो, ढुङ्गा बोक्ने साथीहरूलाई सबैलाई सेवारो। यस्तो पो हुन्छ ढुङ्गा त कतैभरि। औ साथीले बोकिहालेछ हौ फेरि आएर। ओ तेरिका कान्छा र यस्तो हुन्छ हौ, गाह्रो छ नि हौ जिन्दगी। दर्शकहरू, अहिले ज्येष्ठ नागरिक पार्कको प्राङ्गणभित्र श्रमदान भइरहेको छ र ज्येष्ठ नागरिक पार्कभित्रको श्रमदानलाई यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ श्रमदान भइरहेको छ। यी साना साना नानी भाइ बहिनीहरूले पनि गरिरहेका छन् र हाम्रा ठुल्ठुला अग्रजीहरूले पनि गरिराख्नु भएको छ दर्शकहरू। र दर्शकहरू, अहिले हामी ठ्याक्कै ज्येष्ठ नागरिक पार्कमा छौँ। ज्येष्ठ नागरिक पार्कको आजको श्रमदानसँग जोडिएर हामीले केही तपाईँहरूलाई दृश्यहरू देखाइरहेको छौँ। आदरणीय दर्शकहरू र विभिन्न दृश्यसँग जोडिएका कुराकानीहरूसँग तपाईँहरूसँग हामी जोडिराख्दाखेरि आदरणीय दर्शकहरू, हामी आजको कार्यक्रमदेखि मैले पनि बिदा माग्नुपर्ने हुन्छ। बिदा माग्दै गर्दाखेरि धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै तपाईँहरूको प्रतिक्रिया के छ तपाईँहरूले मेरो कमेन्ट बक्समा तपाईँहरूले दिन सक्नुहुन्छ र आउने दिनहरूमा तपाईँहरूको सुझावलाई मैले मान्ने गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धरान 4 अनलाइन खबर।